हरेक राजनीतिक दलका प्रमुखहरू कुनै न कुनै ढङ्गको अभियोगले ग्रस्त छन्, कुनै न कुनै प्रकारका मुद्दा बोकेर हिँडेका छन्। आज तपाईहरूको मत पाएको, तपाईहरूको आशीर्वाद पाएको एउटा राजेन्द्र बेदाग फर्केर आएको छ, कुनै दाग बिना फर्केर आएको छ र भविष्यमा पनि तपाईहरूको विश्वासमा कुनै प्रकारको दाग लाग्न दिन्न। घरमा आएन नभनिदिनु होला, मलाई मागेन भनेर नभनिदिनु होला, किनभने मैले योलाई सिङ्गो हल्दीबारीलाई यो ठाउँलाई आफ्नो घर ठानेको छु र मेरो घरका मान्छेहरूलाई मैले भोट माग्ने होइन, मेरा घरका मान्छेहरूले गएर अरू ठाउँ भोट मागिदिनुपर्छ भन्ने मैले ठानेको छु। एउटा हल्दीबारी मात्र होइन, सिङ्गो देश बनाउने सपना बोकेर हिँडेको छु। दुनियाँ बन्ने, नेपाल मात्रै नबन्नु पर्ने कुनै कारण छैन, नेपाल पनि बन्न सक्छ र नेपाल बनाउने स्पष्ट खाका बोकेर हिँडेको छु। काङ्ग्रेसको भोट पनि चल्छ मलाई, एमालेको भोट पनि चल्छ, अरू पार्टीको मान्छेहरूको पनि भोट चल्छ। मलाई आफ्नो साझा उम्मेद्वारको रूपमा यहाँबाट तपाईहरूले सहयोग गर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। गते हुने निर्वाचनको औपचारिक रूपमा प्रचार प्रसार प्रारम्भ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी प्रचार सभा अथवा प्रचार कार्यक्रम यही गोलदापबाट प्रारम्भ गर्ने निधो गरेको छ। म पार्टीको अध्यक्ष, त्यो सँगसँगै यही गोलदापको अन्न पानी खाएर यहीको धुलो माटोमा हुर्की बढेर नेपाली राजनीतिमा स्थान प्राप्त गरेको मान्छे, यही आफ्ना देवी देवताहरू छन्, आफ्ना भगवानहरू यही छन्। आफ्ना देवी देवताको आशीर्वाद मागेर यो चुनावी अभियान प्रारम्भ गरौँ भनेर आज यहाँबाट औपचारिक रूपमा चुनावी अभियान प्रारम्भ गर्ने निधो गरेर हामी यहाँ उपस्थित भएका छौँ। मेरा प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मैले यहाँ उभिएर धेरै कुरा निवेदन गर्नुपर्छ जस्तो लाग्दैन। मेरा लागि तपाईहरूभन्दा अर्को बलियो कुनै साथी छैन। मैले आज नेपालको राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता स्थापित गरेर हिँडेको छु। मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै होइन, मैले दुनियाँलाई आँखामा आँखा जुदाएर भन्दै आएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने कुरा भन्नलाई त अरूले पनि सक्छन्, तर तपाईँको छोरो, तपाईँको भाइ, तपाईँको साथी यो राजेन्द्रले दुनियाँसँग आँखा जुदाएर दुनियाँलाई ललकारेर भनेर आएको छ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्र होइन। यति लामो राजनीतिक जीवन यात्रा तपाईहरूलाई थाहा छ, यो ठाउँमा हामी आउँदाखेरि जङ्गलको बीचमा आएका थियौँ। एउटा सानो बालक बुवाको पछि लागेर बुवाको औँला समाएर ताते ताते गर्दै यो ठाउँमा आइपुगेको मान्छे, त्यसपछिका सबै कथाहरू तपाईहरूलाई थाहा छ, त्यसपछिका सबै कुराको साक्षी तपाईहरू हुनुहुन्छ कि हामीले यहाँ निगुरोको मुन्टो चिमोटेर आफ्नो छाक टारेका छौँ, रुखको ठुटाको च्याउले आफ्नो छाक टारेका छौँ। हामी यो ठाउँको अप्ठ्यारोसँग, अभावसँग जुझ्दै यो ठाउँलाई यो तहसम्म बनाउने कुरामा पनि कुनै न कुनै प्रकारले, चाहे बिजुली ल्याउने कुरामा होस्, चाहे बाटो बनाउने कुरामा होस्, चाहे स्कुल बनाउने कुरामा होस्, चाहे स्वास्थ्य चौकी बनाउने कुरामा होस्, अथवा हाम्रा कुनै दिदीबहिनी दाजुभाइहरूको आपत्ति विपत्तिमा होस्, हामी सबै सहभागी भएका छौँ। र आजको दिनमा यहाँसम्म आइपुग्दाखेरि क्लबको अध्यक्षदेखि लिएर विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदै गाउँको वार्ड अध्यक्ष, जिल्ला विकासको सभापति, सांसद र केही समयको लागि भए पनि यो देशको उप प्रधानमन्त्रीसम्म हुने मौका प्राप्त गरेको मान्छे हुँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवताको मन्दिरमा छिर्न सक्छु। त्यो सामर्थ्य राखेर, त्यो निष्ठा राखेर उभिएको छु। त्यो केवल तपाईहरूको आशीर्वाद, तपाईहरूको समर्थन र साथले मैले त्यो सामर्थ्य प्राप्त गरेको छु र म एउटा निष्ठाको राजनीति गरेर आज नेपाली राजनीतिमा उभिएको छु। म तपाईहरूलाई धेरै कुरा भन्न चाहन्न। म आज तपाईहरूसँग फेरि हात माग्न आएको छु, मद्दत माग्न आएको छु र आशीर्वाद माग्न उभिएको छु। मैले आफ्नो गाउँमा उभिएर तपाईहरूसँग कुरा गर्दाखेरि मैले पार्टीभन्दा पनि माथि उठेर एकचोटि यो गाउँको राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूले मात्रै होइन, मलाई काङ्ग्रेसहरूले पनि सघाउनुहोस्, एमालेहरूले पनि सघाउनुहोस्, अब माओवादी भन्ने पार्टी त रहेन तर पनि हिजोका माओवादी भन्नेहरूले पनि सघाउनुहोस्, अहिले माटो घन्टी के के भनेर हिँड्नु भएको छ ती सबैले पनि सघाउनुहोस्। म यो क्षेत्रमा जब राजनीतिमा सक्रिय रहेँ, कुनै बेला विद्यार्थी हुँदाखेरि एउटा उमेरमा एउटा समयमा मलाई कसैले ढुङ्गा हान्न आयो भने म पनि ढुङ्गा हान्दै हिँडेँ होला। मलाई कसैले 2 लात्ती दिँदाखेरि मैले 4 लात्ती दिएँ होला। तर मैले कसैलाई पनि राजनीतिक आस्थाको आधारले फसाउने, राजनीतिक आस्थाको आधारले विभेद गर्ने र कुनै पनि निर्णय गर्दाखेरि कलम ढल्काउने काम गरेको छैन। मैले नियत बिगारेर कसैलाई मैले दुःख दिने काम गरेको छैन। त्यसकारण आज मलाई तपाईहरूको मद्दत चाहिएको छ, तपाईहरूको आशीर्वाद चाहिएको छ। म फेरि पनि भन्छु, काङ्ग्रेसको भोट पनि चल्छ मलाई, एमालेको भोट पनि चल्छ, अरू पार्टीको मान्छेहरूको पनि भोट चल्छ। मलाई आफ्नो साझा उम्मेदवारको रूपमा यहाँबाट तपाईहरूले सहयोग गर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। आज हेर्नुहोस्, बाटो बनेन, पुल बनेन अथवा हामीले चाहेको जस्तो विकास भएन भन्ने थुप्रै गुनासाहरू होलान्, तर 8 वर्ष अगाडि यो क्षेत्रको अवस्था के थियो, यो ठाउँको अवस्था के थियो र आज हामी पूर्वाधार विकासमा कुन तहमा पुगेका छौँ, त्यसको साँची पनि तपाईँहरू हो। कारण बाँकी कामहरू फेरि हामी गरेर जाउँला, त्यो मेरो जिम्मा भो, म पुरा गर्छु। तर आज बाटो बन्यो बनेन भन्ने कुरा अथवा बाटो बन्छ बन्दैन भन्ने कुरा होइन, आज देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। आज देश रहने नरहने अवस्थामा पुगेको छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली राजनीतिमा जसरी देशभक्तिको पक्षमा उभिएको छ, धर्म रक्षाको पक्षमा उभिएको छ, त्यो तपाईँहरूले प्रष्टसँगले देख्नुभएको छ। र त्यो कामको नेतृत्व, त्यो पार्टीको नेतृत्व तपाईँको आँगनको छोराले गरेको छ। तपाईँहरूले मलाई हौसला दिनुपर्छ, तपाईँहरूले मलाई मद्दत गर्नुपर्छ। र मैले फेरि पनि भन्छु, आज मलाई तपाईँहरू सबैको मद्दतको खाँचो छ, तपाईँहरू सबैको साथ सहयोगको खाँचो छ। त्यसकारण म अरू ठाउँमा गएर धेरै कुरा भनौँला, अरू ठाउँमा गएर धेरै लामो कुरा गरौँला, तपाईँहरूसँग मेरो कुनै लामो कुरा छैन। घरमा आएन नभनिदिनु होला, मलाई मागेन भनेर नभनिदिनु होला, किनभने मैले योलाई सिङ्गो हल्दीबारीलाई यो ठाउँलाई आफ्नो घर ठानेको छु र मेरो घरका मान्छेहरूलाई मैले भोट माग्ने होइन, मेरा घरका मान्छेहरूले गएर अरू ठाउँ भोट मागिदिनुपर्छ भन्ने मैले ठानेको छु। तपाईँहरूका नातागोता कहाँ छन्, आफन्त कहाँ छन्, त्यहाँ सबैमा भनिदिनु पर्यो कि राजेन्द्र लिङ्देन हाम्रो साझा मान्छे हो, हाम्रो प्रिय मान्छे हो र राजेन्द्र लिङ्देन नेपाली राजनीतिमा अरू केही वर्ष बचाइराख्नु पर्ने मान्छे हो। त्यसकारण मद्दत गर भनेर तपाईँहरूले मद्दत माग्नुहोस्। मैले फेरि पनि भन्छु, आज नेपाली राजनीतिमा म जस्ता मानिसहरू कतिपय ठाउँमा मुख देखाउन सक्ने अवस्थामा छैनन्। हरेक राजनीतिक दलका प्रमुखहरू कुनै न कुनै ढङ्गको अभियोगले ग्रस्त छन्, कुनै न कुनै प्रकारका मुद्दा बोकेर हिँडेका छन्। आज तपाईँहरूको मत पाएको, तपाईँहरूको आशीर्वाद पाएको एउटा राजेन्द्र बेदाग फर्केर आएको छ, कुनै दाग बिना फर्केर आएको छ। र भविष्यमा पनि तपाईँहरूको विश्वासमा कुनै प्रकारको दाग लाग्न दिन्न। तपाईँहरूलाई ओहो राजेन्द्र हो तिमीहरूको प्रतिनिधि, त्यस्तो चोरलाई पनि तिमीहरूले भोट दिएको भनेर कहीँ सुन्नुपर्ने अवस्था आउन दिन्न। मैले मौका पाएँ भने एउटा सांसद हुने मात्र होइन, यो देशको नेतृत्व गर्ने र यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारीहरूको टाउको माथि जातो चलाएर देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त बनाउने धेरै परको कुरा होइन। 5-6 वर्षभित्रमै हामी सबैको आँखाले देख्न पाउने गरी, हाम्रो जीवनले भोग्न पाउने गरी यो देश बनाउन सकिन्छ भन्ने सपना बोकेर हिँडेको छु। एउटा हल्दीबारी मात्र होइन, सिङ्गो देश बनाउने सपना बोकेर हिँडेको छु। दुनियाँ बन्ने, नेपाल मात्रै नबन्नु पर्ने कुनै कारण छैन, नेपाल पनि बन्न सक्छ र नेपाल बनाउने स्पष्ट खाका बोकेर हिँडेको छु। त्यसकारण फेरि पनि दोहोऱ्याएर भन्छु, एकचोटि आशीर्वाद दिनुहोस्। फेरि फेरि तपाईँहरूको आशीर्वाद चाहिएको छ, तपाईँहरूको मद्दत चाहिएको छ। काङ्ग्रेस, एमाले, माओवादीमा तपाईँ आफ्नो पार्टी छोड्न सकिँदैन भनेर भोट हाल्दै बसेकाहरूलाई म सोध्न चाहन्छु, तपाईँले न उम्मेद्वार देखेको छ, न चिनेको छ, न के गर्छ भन्ने थाहा छ। त्यो पनि थाहा नभइकन बाउको पार्टी, बाजेको पार्टी, उहिलेदेखि लागेको पार्टी भन्दै भोट दिँदाखेरि, राजेन्द्र लिङ्देनलाई भोट नदिँदाखेरि तपाईँले अथवा भोट दिएको नदिएको मैले नदेखाउला, अरू कसैले थाहा नपाउला, तर मलाई भोट नदिँदाखेरि तपाईँलाई राति ऐठन हुन्छ कि हुँदैन होला? ल भन्नुहोस् त। राजेन्द्रलाई भोट नदिएर गल्ती गरियो भन्ने मनमा लाग्छ कि लाग्दैन होला? म यही बाटोमा तलमाथि गर्दाखेरि अनि यही बाटोमा तपाईँ तलमाथि गर्दाखेरि यो हरेक पाइलामा तपाईँले राजेन्द्र लिङ्देनलाई सम्झनुहुन्छ कि सम्झनुहुन्न होला? तपाईँले राजेन्द्र लिङ्देनलाई भोट नदिनु भनेको मलाई अन्याय गर्नुभयो भनेर भन्दिनँ, पाप गर्नुभयो भनेर भन्दिनँ, तर तपाईँ आफै एक प्रकारको पश्चातापमा पर्नु हो। तपाईँलाई रातमा चैन हुँदैन, दिउँसो त केही हुँदैन होला, तर जब रातमा मध्यरातमा बिउजनु हुन्छ त्यस बेला त राजेन्द्रलाई भोट नदिएर गल्ती गरियो, त्यो कुरा त तपाईँको मनमा अवश्य आउनेछ र त्यस्तो दिन आउन नदिनुहोस्। पछि दिन्छु भन्दा पाइँदैन, फागुन 21 गते पछि सघाउँछु भन्दा हुँदैन। त्यसकारण अहिले नै दिनुहोस्, अहिले नै लगाउनुहोस्। आज राजेन्द्र जस्तो सजिलो मान्छे तपाईँले अर्को को मान्छे भेट्नुहुन्छ? पछि अर्को आउला कुनै दिन कुनै समय, तर म आफै भन्छु अहिले तपाईँहरूका अगाडि योभन्दा राम्रो विकल्प छैन। त्यसकारण तपाईँहरूले मलाई मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्, आशीर्वाद दिनुहोस् र यो चोटि मैले तपाईँहरूसँग दुईटै भोट माग्छु। यो चोटि समानुपातिक मत पनि मलाई दिनुहोस् भनेर मैले माग्छु। त्यो समानुपातिक मत पनि मैले प्राप्त गर्ने हो, किनभने म पार्टीको अध्यक्ष हो। तपाईँले समानुपातिकमा दिएको मत मलाई सहयोग गर्ने अर्को साथी जाने हो त्यसबाट। त्यसकारण त्यो मत पनि मैले प्राप्त गर्ने हो र कुनै पनि भ्रममा नपरिकन दुवै मत हलोमा छाप लगाएर यो ठाउँका आम मतदाताले हलो चिन्ह हामी सबैको साझा चिन्ह हो भन्ने निर्णय गर्नुहोस् र मद्दत गर्नुहोस् भन्ने अपिल गर्छु। तपाईँले आँखाले देखि देखिकन, आँखाले देख्ने मात्र होइन, जीवनले भोगेर पनि तपाईले भोट हाल्ने बेलामा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर धारणा बनाउनु भयो र त्यसको आधारमा भोट हाल्नुभयो भने त्यो देशका लागि अन्याय हुनेछ, यो ठाउँका लागि अन्याय हुनेछ र तपाई स्वयंका लागि अन्याय हुनेछ। र त्यस प्रकारका गल्ती नहोस् भन्ने आग्रह गर्दै तपाईहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सबै साथीहरू जो अर्को सभाका लागि पनि तयार भएर आउनु भएको छ, तपाईहरू सबैलाई हामी पंक्तिबद्ध भएर यहाँबाट बनियानीतर्फ जानेछौँ। त्यस बेलासम्म कोही पनि साथीहरू नछुट्न र यो सभा नसकेसम्म, भनौँ न, यहाँ त प्रारम्भ मात्रै भयो, आजको कार्यक्रम नसकेसम्म तपाईहरू सबै सक्रिय सहभागी भइदिनु हुन अनुरोध गर्छु। यसपछि हामी बनियानीमा हुनेछौँ र यो क्रममा हामी यहाँबाट नअल्मलिकन सिधै सगरमाथा चोक जानेछौँ। सगरमाथा चोकबाट मुख्य सडक हुँदै बनियानी जानेछौँ र तपाईहरू सबैलाई त्यसमा सक्रिय भइदिन र अब आफआफ्नो सवारी साधनमा बस्दिन म हार्दिक अनुरोध गर्छु। र यहाँबाट छुट्नुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।